दर्शकबिन नमस्कार। गोरूबथान वेब हेरेर बसिरहनुभएका सम्पूर्णमा म स्वागत जनाउन चाहन्छु। यतिखेर दार्जीलिङ पहाडभरि नै आजको दिन बन्द भएको छ। बन्दको कारण सम्पूर्ण मानिसहरूलाई अवगत भइसकेको छ। वर्षभरि दुःख गरेर चिया श्रमिकहरूले पत्ती टिप्ने काम गर्छन्। पत्ती टिपेर वर्षभरि मालिकहरूलाई फाइदा दिलाउने काम गर्छन्। तर जब जब पूजा आउँछ, जब जब चाडबाड आउँछ, जब जब दसैँ तिहार आउँछ, तब तब आम मानिसहरू, साधारण मानिसहरू, खटिखाने मजदुरहरू, श्रमिकहरू समस्यामा पर्छन् अनि पाउने हक र अधिकारको निम्ति पनि भिख मागेको जस्तो गर्नुपर्छ। हो, आज यस्तै स्थिति भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज दार्जीलिङ पहाड बन्द छ। चिया श्रमिकहरूले डाकेको आजको यो 12 घन्टे बन्द गोरूबथानमा पनि भव्य रूपमा पालन भइरहेको छ। गोरूबथान खण्डको 6वटा चिया बगानहरू आज पूर्ण रूपले ठप्प भएको छ। प्राय जति पनि श्रमिकहरू चिया बगानमा जान्थे, आज आफ्नो खुसीले स्वखुसी भएर उनीहरू चिया बगानदेखि आज बजारसम्म पनि आएर आन्दोलन गर्न परिरहेको छ। विगत 30 अगस्तको दिन कलकत्तामा बसेको बैठकले पनि बोनसको फलाफल दिन नसकेपछि आज यसरी 12 घन्टे बन्द गर्न चिया श्रमिकहरू बाध्य बनेका छन्। यो श्रमिकहरूको आन्दोलनलाई पहाडको जम्मै दलले, राजनीतिक दल लगायत ट्रेड युनियनहरूले सहयोग गरेका छन् र नै आज यसरी पूर्ण रूपले बन्द पालन भइरहेको छ। र चिया श्रमिकहरूको पक्षमा हामी गोरूबथान वेबको तर्फबाट पनि के भन्न चाहन्छौँ भने खटिखाने मजदुरहरू, श्रमिकहरू, आम मान्छेहरूले पाउनुपर्ने हक र अधिकारको निम्ति राज्य सरकार, क्षेत्रीय सरकार अनि चिया बगानका मालिकहरूले अति नै सहानुभूति देखाउनु पर्ने समयमा यतिखेर पूजाको समयमा पनि उनीहरू अडिग बसेर बोनस धरी नदिएर मानिसहरूलाई समस्यामा पारेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता बन्दहरूलाई गोरूबथान वेबले पनि हामी आफ्नो पक्षबाट पनि सपोर्ट गर्छौँ। किन भन्दाखेरि आम मान्छेहरूकै कुरालाई हामी तपाईँहरू समक्षमा जहिले पनि लिएर आएका छौँ। र अब यतिखेर हामी राजनीतिक दलका जति पनि यसरी आन्दोलनमा उत्रिएका छन्, श्रमिक सङ्गठनका नेतृत्वहरू हामीसँग समक्ष छन्, उहाँहरूसँग केही हामी कुराकानी गर्नेछौँ। श्रमिकहरूको आन्दोलनलाई सहयोग गर्दै, समर्थन गर्दै आज गोरूबथानको सोमबारे बजारमा हामी समक्षमा दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका जिल्ला सभापति हामीसँग हुनुहुन्छ डिबी छेत्री। यहाँलाई हामी गोरूबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
आज यसरी जति पनि खटिखाने पहाडभरिको चिया श्रमिकहरूको जुन चाहिँ दाबी थियो 20% बोनस पाउनुपर्छ भनेर, त्यसको निम्ति तपाईँहरूले आन्दोलन पनि गर्नुभयो, कलकत्तामा बैठक पनि भयो, तर त्यो बैठक पनि फलदायक नभएको कारणले गर्दाखेरि पहाड बन्द यसरी भइरहेको छ। र यो बन्दले के साँच्ची नै चिया श्रमिकहरूले न्याय पाउँछ त? तपाईँलाई कस्तो लाग्छ?
न्याय पाउनै पर्छ, किनभने चिया श्रमिकहरूले 365 दिन चिया कमानमा रुजी भिजी काम गरेको हुन्छ र आज आएर मालिक पक्षले चिया श्रमिकहरूलाई यति हेलाहोचो गरेर नेग्लिजेन्सी गर्दैछ, जुन चाहिँ हामीले सहन गर्न सकेनौँ र हामीले गभर्मेन्टले पनि यस विषयमा पहल गरिदिन्छ भन्ने हामीले आशा राखेको थियौँ, त्यो पनि हुन सकेन। किनभने 30 तारिक जुन कलकत्तामा बैठक भयो त्यो श्रम मन्त्रीले बोलाएको बैठक थियो, त्यहाँ पनि सही दिशा पाउन नसकेको हुनाले आज त्यस कार्यक्रमलाई पूजा पछाडि जब ठेलेर गभर्मेन्टले नै लग्यो 17 तारिक, र त्यसले गर्दा नै आज पहाड बन्द गर्नु बाध्यता भयो। र यस पहाड बन्दमा चाहिँ समग्र चिया श्रमिकको हितको लागि बजार बस्ती सबैले नै सहयोग गर्यो गोरूबथानवासीले र त्यसमा हामी डिडिपिएलयु कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज हामीले कालिम्पोङको 6वटै चिया कमान बन्द राखेका छौँ। साथै गोरूबथान बजारमा जुन हाटहरू थियो, हाट बजार थियो, त्यसलाई पनि बन्द गरेको छौँ। गाडी घोडा समग्र बन्द गरेको छौँ। र आज जुन सहयोग हामीले डिडिपिएलयुलाई जुन गाउँ बस्तीले सहयोग गरेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीले सुनेका छौँ यो हरियो सुन जस्तो चियाबारीमा है तपाईँहरूले पत्ती टिपेर आउनुभयो, आज पनि हाम्रा श्रमिकहरूले पत्ती टिपिरहेका छन्, त्यसलाई हरियो सुन भनेर मानिन्छ। माने सुन तर त्यो हरियो पत्ती हरियो भएको कारणले गर्दा त्यसलाई हरियो सुन भनियो। त हरियो सुनलाई उमार्ने, हरियो सुनलाई स्याहार गर्ने, हेरचाह गर्ने है, त्यसरी नै यसलाई विश्व बजारमा प्रख्यात बनाउने आज चिया, दार्जीलिङ चिया यति साह्रो विश्व प्रख्यात छ, जो चाहिँ संसारभरिको हरेक मानिसले दार्जीलिङ चिया भनेपछि यो विश्व प्रसिद्ध चिया हो भनेर मान्छन्। तर विश्व प्रसिद्ध चिया उमार्ने श्रमिकहरूको यो दयनीय अवस्था चाहिँ किन हुँदैछ होला?
त्यो चाहिँ गभर्मेन्टकै हेलचेक्राइले हो, किनभने हामी चिया श्रमिकहरूले दिन प्रतिदिन भन्दै आएको, हामी हाम्रो चिया कमानको जति श्रमिकहरूको मिनिमम वेजेस लागू गर्नुपर्छ, हामी दिन प्रतिदिन भन्दै आएको हो, आन्दोलन गर्दै आएको हो। तर अहिलेसम्म गभर्मेन्टले त्यसमा कान ठाडो नपारेको हुनाले, कान न्यानो बनाएर बसेको हुनाले नै आज चिया श्रमिकहरूले यो दुःख पाएको हो। किनभने दार्जीलिङको चिया विश्व प्रख्यात छ र अहिले यो घडीमा आएर पूजाको समयमा आएर जुन हामीले पाउनुपर्ने बोनस 20% बोनस हामीले डिमान्ड गरेको थियौँ, त्यो पनि मालिक पक्षले दिनु नसकेर हामीलाई विभिन्न प्रकारको घाटाको जुन उनीहरूले पनि उयो देखाउँदैछ, त्यो चाहिँ कदाचित पनि होइन। किनभने दार्जीलिङको चियाको मूल्य विश्व बजारमा अहिलेसम्मको रेकर्डमा चाहिँ प्रख्यात छ।
हवस्, धन्यवाद।
धन्यवाद।
र हामी समक्ष यसरी नै दार्जीलिङ Terai Dooars plantation labour union जिल्ला कमिटीका सचिव हुनुहुन्छ दाताराम शर्मा। यहाँलाई पनि हामी गोरूबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद तपाईँहरूलाई।
अहिले मैले कुरा गरिरहेको थिएँ दार्जीलिङको विश्व प्रसिद्ध चिया, तर यस्तो हालत छ, यसरी पूजाको समयमा बोनस नदिँदा मैदानमा उत्रेर बाटोमा आएर बाटो बन्द गर्नुपर्ने, पुरै श्रमिकहरूलाई न्याय नभएको खण्डमा अन्याय भइरहेको स्थितिमा चाहिँ यसरी मैदानमा उत्रिनुपर्ने, आन्दोलित हुनुपर्ने जुन अवस्था छ, के साँच्चै चिया उद्योग फेरि अब आउने भविष्यमा चिया उद्योग चिया श्रमिकहरूको निम्ति फाइदाजनक छ होला, कस्तो लाग्छ तपाईँलाई?
तपाईँको प्रश्न अति नै ग्रहणयोग्य छ, तथापि पहाडमा चिया उद्योग हुनु अति आवश्यक छ। यति हो, मालिक चेन्ज गर्न सक्छौँ। अब यस्तै अन्याय र अत्याचार भयो भने पहाडमा भएको मालिकहरूलाई हामी तिमी आफ्नो जग्गा छोडेर जाऊ, हामी मजदुर नै अघि सरेर चिया बगान चलाउन सक्षम छौँ भन्ने हामी आजको बन्दले नै प्रमाण गरेर देखाउन सक्छौँ।
त्यसको अर्थ चिया उद्योग जुन छ, यो चिया उद्योग मर्नु हुँदैन, चिया उद्योग बाँच्नुपर्छ, त्यसलाई त्यसको स्वामित्व हामी आफै हुनुपर्छ भन्ने धारणा तपाईँको हो?
एकदम मेरो साथै मेरो पार्टीको पनि पूर्ण यसमा विश्वास छ।
त कतिजनाको भनाइ के रहन्छ भन्दाखेरि चियाले यस्तो विश्वप्रसिद्ध चिया उमार्ने जुन चाहिँ दार्जीलिङ छ है, दार्जीलिङको चिया श्रमिकहरूको हालत दिन दिन बिग्रिरहेको छ, दयनीय अवस्थामा छ। त्यसो हुँदाखेरि अब यसको विकल्प हुनुपर्छ। यो चियाले 176 रुपियाँको जुन चाहिँ दैनिकी हाजिरा छ यसले पुग्दैन, जुन चाहिँ पानीको व्यवस्था, घरको व्यवस्था अथवा अरू धेर जति पनि फ्रिन्ज बेनिफिट भनिन्छ एउटा टी गार्डनमा पाउने कुनै पनि ठिक नभइरहेको, त्यो सँगसँगै पहाडको कतिपय चिया बगानहरूमा त प्रोभिडेन्ट फन्डधरि रोकिएको यो कुराहरू हामीले सुन्दैछौँ। त्यसो हुँदाखेरि चिया उद्योगलाई बचाउनु अलिक गाह्रो गाह्रो जस्तो हामीलाई लागिरहेको छ। यसमा के भन्न चाहनुहुन्छ?
विशेष त पहिला नम्बर चाहिँ हामीले जुन चाहिँ कानुन छ, एक्ट छ, त्यसलाई संशोधन गर्नुपर्छ। त्यो एक्टभित्र मिनिमम वेजेस लागू गर्नुपर्छ। त्यो लागू भइसकेपछि बगानमा त्यो चलिसकेपछि एकाअर्कामा 15% 20% भन्ने कुन चाहिँ जुन चाहिँ एउटा बोनसको दावी छ त्यसमा त्यो कुरो उठ्दैन। पहिला नम्बर हाम्रो माग थियो मिनिमम वेजेस।
Minimum wage right.
Minimum wages लागू गर्ने बित्तिकै 833 छ कि त्यो कानुनभित्र 833 भन्छ कि 1033 भन्छ कि 15 भन्छ, त्यो कानुनले भन्छ। तर जबसम्म मिनिमम वेजेस लागू गर्दैन तबसम्म यो 15 20 8 यो मालिकको ठग्ने मेल हो। जहिले तहिले पनि हिजोसम्म मालिकले आफ्नो पत्ती उठाउनु लागि जे पास हुन्छ म दिन्छु भन्छ। कलकत्ताको जुन चाहिँ एउटा लास्ट 30 तारिकको सिटिङमा 15% पुग्यो, तर मालिकले आएर म्यानेजरले भन्दैछ आएर म 12 दिन्छु। कहाँको एउटा सरकारको छेउमा 15 पुग्दैछ, उसले टी गार्डनमा आएर 12 भन्दैछ। त्यसले गर्दाखेरि हामी यसको घोर विरोध गर्दै चिया गार्डन हामी उखेल्नु पक्षमा छैनौँ, किनभने यसलाई नवीकरण गर्नुपर्छ। किनभने मालिक जाऊ तिम्रोमा यदि कसैले व्यापार थाप्दैछ भने व्यापारमा नोक्सान भयो भने कसैले पनि दोकान चलाउँदैन। यदि नाफै छ र त उसले दोकान चलाउँदैछ। किनभने यो बिजनेस बोनसको सिटिङमा हामी ती तीनपल्ट त दार्जिलिङमा पनि गयौँ, त्यहीँ देख्यौँ पहिला जुन मालिकको दुईवटा टी गार्डन थियो, अहिले बढेर उसको 13वटा टी गार्डन छ। उसले नोक्सान, यदि नोक्सान भएको मालिकले बगान बढ्छ कि घट्छ? यदि घट्नु हो भने त दुईवटा थियो भने उसको त एउटा हुनु पर्थ्यो, त्यो एउटा पनि यो दिनु सक्दैन, त्यो पनि बेचेर ऊ जानु पर्थ्यो। त्यसले गर्दा मालिकलाई प्रशस्त मात्रामा नाफा छ। त्यसले गर्दाखेरि मालिकलाई सरकारले घाँटी पक्रेर भए पनि यो 20% बोनस दिलाउनु बाध्यता गराउनुपर्छ भन्ने हाम्रो माग छ।
आजको 12 घन्टे बन्द यो बोनसकै निम्ति है राखी सर्वदलीय सबै दल सबै ट्रेड युनियनहरूले यो आन्दोलनलाई एक जग्गामा लिएर गरिरहेका छन् र के यो आन्दोलनले एउटा के नयाँ सन्देश दिनु चाहन्छ? किनभने 17 तारिकको अर्को बैठक भनिँदैछ, पूजाभन्दा अघि पाउनुपर्ने बोनस त पूजा पछि को बैठक छ, त यो यसले आजको बन्दले कतिको प्रभाव पार्ला?
अब हेर्दैछौँ, यो धेरैवटा अब सिधै भन्नुपर्दाखेरि पार्टीको आफ्नो आफ्नो 7वटा पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ, बाहिर निस्केछ, उनीहरूको आफ्नो आफ्नो तरिकाले सङ्गठन गर्ला। तर अहिले जुन चाहिँ आएर सामूहिक नेतृत्वमा आएका छौँ हामी, त्यो सामूहिक नेतृत्वले गर्दाखेरि 17 तारिक त हामी होइन, हामी अब भोलि सायद 6 तारिकदेखि हाम्रो अध्यक्ष स्वयं नै आमरण अनसनमा बस्ने जुन चाहिँ एउटा घोषणा गरिसक्नु भएको छ, त्यो घोषणाले पनि केही न केही सरकारले अलिकति 6 तारिक नगरेर आज दिनभरिमै पनि एउटा कल गर्नुपर्ने स्थिति आइसकेको छ। हामी आशामा छौँ, किनभने हामी 17 नपर्खेर आज भोलि नै एउटा कल गरिदियोस् र 20% बनोस्, एउटा नेगोसिएसनमा आइदियोस् भन्ने हामी पूर्ण आशामा छौँ।
चिया बगानमा खटी खाने जति पनि मजदुरहरू छ दार्जीलिङ जिल्लाभरिका सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैलाई यसरी नै खटिदिनुहोस्। पार्टीको निर्देश, सामूहिकको एकतामा सबैले खटेर यसरी सहर बजार टी गार्डन सबैमा सहयोग गरिदिनुहोस् भन्ने आशा भरोसा सबैमाथि राख्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
चिया बगानमा खटी खाने मजदुरहरूको हक र अधिकारको निम्ति आज 12 घन्टे पहाड बन्दको घोषणा गरिएको छ र पहाडका सम्पूर्ण ट्रेड युनियनहरू, राजनीतिक दलहरू सबैले खटिखाने मजदुरहरूको पक्षमा आज यसरी 12 घन्टे बन्द गर्यो। हामी समक्ष यतिखेर हुनुहुन्छ गोरूबथान गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिका अध्यक्ष अजय प्रधान भाइ, यहाँलाई हामी गोरूबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
म कुरा गरिरहेको थिएँ चिया श्रमिकहरूको कुरा। वर्षभरि दुःख गरेर खुन पसिना बगाएर अन्तमा जब जब एउटा पूजाको समय आउँछ, हाम्रो नेपाली गोर्खाको त झन् दसैँ तिहार ठुलो एउटा चाड, तर यतिखेर पनि 20% आन्दोलन, 20% जुन चाहिँ यो बोनस पाउनुपर्ने हक र अधिकारको निम्ति जनता पनि आन्दोलन गर्दै, श्रमिक पनि आन्दोलन गर्दै बाटोमा, अनि तपाईँहरू नेतृत्व गर्नेहरू पनि मैदानमा हुनुहुन्छ र यस्तो स्थिति किन आउँछ होला घरिघरि?
यो स्थिति चाहिँ विशेष गरिकन आज मात्रै होइन, धेरै सालदेखि नै एउटा हामीले देख्दै आएको र सुन्दै आएको, जुन प्रकारले बगानको मालिक पक्ष र म्यानेजर पक्षले जुन प्रकारले एउटा आफ्नो दमन नीतिमा है एउटा श्रमिकलाई जहिले पनि एउटा श्रमिकको अधिकारको कुरा आउँछ, बगानको मालिक पक्षले म्यानेजर पक्षले बार्गेनिङ गरिरहेको अवस्था यो विगत होइन धेरै वर्षदेखि नै छ है। र यसलाई एउटा निमटन्न पार्नको लागि जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा डिडिपिएलयुद्वारा आजको दिनमा आमरण अनसनहरू बसिरहेको छ भने र आज जुन प्रकारले एउटा स्ट्राइकको जुन घोषणा गर्यो र यो एकदमै राम्रो कुरो भएको छ। किनभने यत्रो दिन पहाड बन्द हुन्थ्यो अरू अरू विषय लिएर भने आज विशेष गरिकन एउटा गरिबको लागि, एउटा मजदुरको लागि एउटा जुन एउटा बन्द भएको छ त्यसमा सोरिँदै एउटा सबैजनाले एउटा समर्थन गरेको छ। यहाँनिर विशेष गरिकन सम्पूर्ण पहाडै एउटा बन्द भएको छ भने गोरूबथान 43 नम्बर समष्टिमा पनि सम्पूर्ण दोकानदारहरूले आफ्नै एउटा समर्थन दिएर उहाँहरूले यसरी बन्द गरिएको छ। र यसरी नै गाडी घोडाहरू पनि यसरी यहाँनिर चलाक दाजुभाइहरूले पनि यसरी एउटा समर्थन दिइरहेको छ है। र बिहान यो 6 बजीदेखि 4 बजीदेखि सुरु भएको बेलुका 4 बजीसम्म छ। हामीलाई यो एउटा निर्देश आएको अनुसार सेन्ट्रल कमिटीबाट डिडिपिएलयुबाट है, र त्यही निर्देशको आधारमा आज हामी गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिद्वारा आज यो बन्दलाई समर्थन गर्दै र यसरी हामीले पिकेटिङमा यहाँ बसिरहेको छु। एकदमै हामीले जुन एउटा इमर्जेन्सी गाडीहरूलाई मात्रै हामीले एउटा छुट दिइरहेको छु, जस्तो यहाँनिर हस्पिटलको पेसेन्टहरूको गाडीहरू भयो है, र यसरी नै दुध लाउने गाडीहरू भयो, ग्यास सिलिन्डरको गाडीहरू, र यसरी स्कुलका नानीहरूलाई यसरी हामीले कसैलाई कुनै एउटा नबिजाइकन एउटा राम्रै ढाँचाले उहाँहरूलाई एउटा रिक्वेस्ट गरेर एउटा, किनभने एउटा मजदुरको कुरा भन्दाखेरि एउटा टुरिस्टहरू जस्तै गरिकन कतिजना टुरिस्टहरूलाई त हामीले छोडेको पनि रहेको छौँ र टुरिस्टहरू आफै पनि कतिजनाले यो किन बन्द भयो भनेर भन्दाखेरि उहाँहरूले नै होइन एकदमै राम्रो कुरो हो, हाम्रोबाट समर्थन छ भनेर टुरिस्टहरू आफै पनि कति घन्टा त यहाँनिर उहाँहरू बसिदिनु भएको छ र यो एउटा ठुलो एउटा जित भएको छ है। र यो जित चाहिँ यतिमा मात्रै सीमित होइन, र जुन एउटा डिमान्ड छ 20%को जुन एउटा डिमान्ड छ एउटा मजदुरले पाउनुपर्छ भन्ने, र यो चाहिँ पुरा हुनुपर्छ यो स्ट्राइकद्वारा। यदि भोलिको दिनमा गएर यो एउटा पुरा हुनु सकेन भने फेरि भोलिदेखि यसलाई भव्य रूपमा या त भोलिदेखि अर्को रणनीति तयारी भयो या स्ट्राइक फेरि यसलाई चालु नै राख्नुपर्छ भन्ने माथिबाट निर्देश आयो भने हामी त्यसको लागि पनि पूर्ण हाम्रोबाट समर्थन छ। किनभने यो एउटा मजदुरको कुरा छ, एउटा गरिब मान्छेको कुरा छ, जो चाहिँ घाम पानी नभनिकन वर्षौँ एउटा बगानमा पत्ती टिपेर है आफ्नो नानीलाई, आफ्नो बालबच्चालाई, एउटा आफ्नो परिवारलाई एउटा सुरक्षा राख्नुको लागि र उसलाई यो एउटा दसैँ टाइममा जुन चाहिँ एउटा हाम्रो एउटा चाडबाडमा एउटा ती बगानका नानीहरूलाई एउटा लुगाफाटा किनिदिनुको लागि पनि एउटा नाथे यो बोनसको लागि उहाँहरू बिचरा मालिकको अगाडि आएर एउटा लम्पचार भएको हामी देखिरहेको छौँ। यो एउटा एकदमै दमन भएको छ, यो एकदमै एउटा भिक्टिमाइज गरिरहेको छ र यसलाई चाहिँ हामी विरोध गर्छौँ, घोर विरोध गर्छौँ र हामी श्रमिकको लागि समर्थन गर्दै हामी गोरुबथान 43 नम्बर समष्टिद्वारा यस गोरुबथानमा पनि एउटा शान्ति ढाँचामै अहिलेसम्म बन्द भइरहेको छ, कुनै झैझगडा भएको छैन। हामी चाहन्न कि यहाँ झैझगडा होस्, यहाँ हामी झैझगडा गर्नु पनि चाहँदैनौँ, तर मालिक पक्षले यो कुरोलाई अवश्य सुन्नुपर्छ। यदि भोलिको दिनमा यो सुनवाई भएन भने यदि माथिल्लो तहबाट हाम्रो सेन्ट्रल कमिटी र डिडिपिएलयुले जे निर्देश गर्छ र त्यसलाई हामी सही हृदयबाट पालन गर्दै श्रमिकको हितको लागि, अधिकारको लागि हामी सदैव अगाडि बढ्नेछौँ।
हजुर, आजको यो जुन चाहिँ बन्द छ हामीले देखिरहेका छौँ, गोरुबथानको यो सोमबारे बजारको पनि सटरहरू लागिरहेको छ है। सबैले आफ्नो इच्छाले पनि यसरी बन्द गरिदिएका छन्। निमुखा एकदमै हतभागी गोर्खा जुन हाम्रो सन्तानहरू आज यसरी चिया बगानमा खटिरहे तापनि 20% बोनसको डिमान्डको लागि उनीहरू भिख मागेको जस्तो अवस्थामा आज आउनु पर्दाखेरि सबैले मनले नै सपोर्ट गरिरहेको अवस्था छ है। र यो जुन चाहिँ आन्दोलन आजको 12 घन्टे जुन चाहिँ बन्द छ, यसले कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
यो एउटा जुन चाहिँ प्रभाव पार्नुको लागि नै एउटा बन्द डाकिएको हो र यसले धेरै नै प्रभाव पार्न सक्छ। किनभनेदेखि आज यो बन्द मात्रै होइन, माथि अनसन पनि बसिरहेको छ है। र यति गर्दाखेरि पनि मालिक पक्षलाई यदि प्रभाव परेन भने यसको उता जे रणनीति हुन्छ त्यसलाई हामी स्वीकारेर भोलि दिनदेखि फेरि यसलाई उहाँहरूलाई जुन प्रभाव पर्ने कामहरू हुन्छ हामी त्यो गर्नुको लागि पनि तयारी छौँ। र हाम्रो हिसाबमा, हाम्रो नजरमा र अहिलेसम्म प्रभाव सायद परि नै रहेको छ। किनभने प्रभाव पर्नु पनि पर्छ, किनभने आज खालि हामी एउटा भनौँ भने एउटा पार्टी पक्षबाट मात्रै हामी यहाँनिर रोडमा उत्रेको छौँ है। यदि यतिले पनि प्रभाव परेन भने भोलिको दिनमा हामी श्रमिकहरूलाई लिएर यहाँनिर जुलुस नै गर्नु पऱ्यो, आन्दोलनै गर्नु पऱ्यो भने पनि प्रभावशाली हामी आन्दोलनै गर्नु पऱ्यो भने हामी तयारी छौँ त्यसको लागि।
हवस्, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
दार्जीलिङ पहाडको 87 वटा टी गार्डन को जुन चाहिँ चिया श्रमिकहरूको जुन चाहिँ बोनस पाइरहेको छैन, त्यसलाई लिएर आजको 12 घन्टे जुन चाहिँ एउटा आन्दोलन भयो, यसमा विभिन्न राजनीतिक दल, विभिन्न ट्रेड युनियनहरू एक मञ्चमा आएर यो आन्दोलन 12 घन्टाको आन्दोलनलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउनको निम्ति उनीहरू सबै एक जग्गामा आएका छन्। र यतिखेर हामीसँग चिया बगानसँग सम्बन्धित नभए तापनि, आफू बस्तीमा बसे तापनि तर चिया श्रमिकहरूको मर्मलाई भने सधैँभरि बुझ्न चाहने अनि गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि गोजमुमो जोनल 2 का सभापति पेमा योन्जन हामीसँग हुनुहुन्छ। यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
तपाईँ यतिखेर राजनीतिक एउटा दलका नेतृत्व गरिरहनु भएको छ अनि आज यसरी गोरुबथानको सोमबारे बजारमा पनि चिया श्रमिकहरूद्वारा डाकिएको बन्दलाई समर्थन जनाउनको निम्ति र उहाँहरूलाई टेवा होस् भनेर नै अवश्य यहाँ आउनुभएको छ र चिया श्रमिकहरूको पक्षमा के भन्न चाहनुहुन्छ?
र विशेष गरेर जुन चाहिँ यो चिया श्रमिकहरूको एउटा दर्दनाक अवस्था छ र श्रमिकहरूको जुन चाहिँ दर्दसँग हामी पनि साटासाट गर्न अथवा उहाँहरूको दुःखलाई साथ दिन हामी आज यहाँनिर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशअनुसार जुन 12 घन्टाको बन्द डाकिएको छ कि श्रमिकहरूले 20% बोनस पाउनुपर्छ भन्ने, त्यसको निम्ति हामी आज उहाँहरूलाई साथ दिन, साथमा साथ दिन हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरेर आज यहाँनिर श्रमिकहरूलाई मालिकवर्गले जुन प्रकारले अवहेलित गरेको छ त्यसको हामी घोर विरोध गर्छौँ। किनभने श्रमिकहरू वर्षैभरि बिहानदेखि बेलुकैसम्म चिसो भात खाएर 100 68 रुपियाँ रोजमा चाहिँ अब जुन खटिरहेको छ र त्यसको बदलामा आज फुलपाती गोर्खा जातिको नेपाली जातिको महान चाड आजदेखि सुरु भएको छ र यी महान चाड आउँदाखेरि ती मालिकहरूलाई जुन प्रकारले चाहिँ लेबरहरूले चाहिँ एउटा मुनाफा दिएर वर्षभरि खटेर मुनाफा दिएको थियो मालिक वर्गलाई, त्यसको बदलीमा आज यो हाम्रो चाडको निम्ति चाहिँ केही हामीलाई तिमीले कमाएको मुनाफाबाट चाहिँ 20% बोनस हामीलाई पनि देऊ भन्दाखेरि आज यहाँनिर मालिक पक्षले श्रमिकको हक र अधिकारको निम्ति मालिक वर्गलाई चाहिँ मालिकलाई चाहिँ यसरी निवेदन चढाउँदा मालिक मान्न गएको छैन र त्यसको निम्ति आज हामी डल्लै 87वटा टी गार्डनको मजदुरहरूको निम्ति चाहिँ हामी पनि आज यहाँनिर सडकमा ओर्लिएको छौँ।
श्रमिकको हक अधिकार, हजुर।
जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन तबसम्म यो हाम्रो जुन चाहिँ आन्दोलन चलेको छ यसलाई हामी जारी राख्नेछौँ, हामी साथ दिनेछौँ अनि आउँदो दिनमा पनि श्रमिकहरूको पक्षमा हामी बोल्नेछौँ, श्रमिकहरूको हक र अधिकारको लागि लड्नेछौँ भन्न चाहन्छु।
हवस्, धन्यवाद यहाँलाई धेरै।
धन्यवाद।
पहाडमा भएको सम्पूर्ण श्रमिक सङ्गठन, त्यस पछाडि राजनीतिक दलहरूले डाकेको आजको 12 घन्टे जुन चाहिँ बन्द छ चिया श्रमिकहरूको हितमा, किन भन्दाखेरि चिया श्रमिकहरूले पाउनुपर्ने अधिकार जुन चाहिँ बोनस, पूजा बोनस थियो त्यो पाएनन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि आज यसरी रोडमा आउनुभएको छ र हामी समक्षमा हुनुहुन्छ 43 नम्बर समष्टि गोरुबथानका पार्टी सचिव रबिन प्रधान। यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद सर।
तपाईँ आज पार्टीलाई नेतृत्व गरिरहनु भएको छ, तर आज यसरी चिया श्रमिकहरूको लागि तपाईँ आफै पनि रोडमा आउनुपर्ने स्थिति, यो किन यस्तो भयो?
सधैँ अब बोनस विषय लिएर जहिले पनि मालिक पक्षले अनि पुँजीवादी पक्षले जहिले पनि श्रमिकलाई दबाउने काम गरिरहेको छ। यो विगतको वर्षहरूमा पनि यो हामीले भोगिरहेको कुरा हो। अनि यसपालि 5 ताल डिटिएमा मिटिङ बस्दाखेरि पनि श्रमिकको कुनै पनि निष्कर्षमा निस्किनु नसक्दाखेरि अन्तिममा यो मिटिङ कलकत्तामा सर्यो। अनि कलकत्तामा गएर 30 तारिकको मिटिङमा 7:30 बजी रातिसम्म मिटिङ चल्दा पनि मालिक पक्षले एक त अलिकति पनि सिम्पेथिकली पनि कुनै पनि श्रमिकको हितको लागि काम नगरेको महसुस भयो। अनि त्यो मिटिङ पनि त्यतिकै विफल भयो। अनि त्यसलाई नै लिएर सम्पूर्ण पहाडको 7वटा राजनीतिक दलको अधीनस्थ रहेको 7वटा ट्रेड युनियनले एउटा युनाइटेड मञ्चमा, सायदै यो ऐतिहासिक हो, पहाडमा युनियनहरूको 7वटा दलको युनियनहरू मिलेर एउटा युनाइटेड रूपमा श्रमिकको लागि आन्दोलन गरेको यो इतिहासको रूपमा हामी हेर्न देखिरहेका छौँ, हेर्न पनि पाइरहेका छौँ। अनि अहिले पहाडमा 20% बोनसको अडिगमा अनसन, रिले अनसन पनि हाम्रो केन्द्रीय नेतृत्वहरूले रिले अनसन पनि गरिरहेको छ पहाडमा। र हामी पनि गोर्खा जनमुक्ति मोर्चा पनि केन्द्रीय समितिले 7वटा युनियनले लिएको यो आजको एक दिने पहाड बन्दमा केन्द्रीय समितिले पनि समर्थन जनाएकोले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा 63 नम्बर समष्टि पनि जिल्ला समिति ट्रेड डिटिपिएलयु अनि शाखा समिति डिटिपिएलयु 5वटा चिया कमानको शाखा समिति डिटिपिएलयुलाई पूर्ण समर्थन जनाएर श्रमिकहरूको हित र अधिकारको लागि हामी पनि अग्रसर भएर आजको यो बन्दमा हामी सहभागिता जनाएका छौँ।
पुरानो नेतृत्वहरूको समयमा 20% बोनस पाइयो, तर अहिलेको नेतृत्वको समयमा चाहिँ बोनस पाइएन भन्ने पनि मानिसहरूको, आम मानिसहरूको, श्रमिकहरूको आरोप पनि रहेको छ। यसमा के भन्न चाहनुहुन्छ?
त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा पहाडको राजनीतिक सिचुएसनमा अलिकति पारा मिल्दैन। त्यति बेलाको सिचुएसन अर्कै खालको सिचुएसन थियो, अहिलेको सिचुएसन अब अर्कै खालको छ। अनि अब त्यति बेला मालिक पक्षले जुन प्रकारले ट्रेड युनियनले, त्यति बेलाको ट्रेड युनियनले लडेर जुन 20% बोनस दिलायो अनि 19% पनि कोही साल 19% पनि दिलाएको छ। त्यति बेलाको सिचुएसनमा त्यो गर्नु सक्यो, सफल भयो। त्यति बेला मालिकहरूले पनि त्यो कुरोलाई समर्थन गर्यो। तर अहिले गएर मालिक पक्षले अहिलेको हालको जुन समस्या पैदा भएको छ यो पूर्ण रूपले मालिक पक्षको कारणले गर्दाखेरि पैदा भइरहेको छ। किनभने उहाँहरू पहिला त 8-3-3 देखि बढ्ने कुरै गरेन, किनभने उहाँले पर्सेन्टेजमा जाने काम जाने उनीहरू पर्सेन्टेजमा नजाने पक्षमा भयो। किनभने डिटिएमा बसेको मिटिङहरूमा उहाँहरूले रुपियाँमा बात गर्ने भयो, 200 रुपियाँ, त्यहाँदेखि बादमा गएर 480 रुपियाँ, यस्तो प्रकारले उनीहरूले रुपियाँमा परिणत गर्यो। विगतको सालमा 15% बोनस पाइएको थियो, 17को आन्दोलनलाई देखाएर 105 दिनको आन्दोलन देखाएर 15% बोनस पाइएको थियो। त्यही 15 बोनसको बोनसलाई त्यति बेलाको 15% बोनसले जति रकम पायो त्यो रकममै 200 रुपियाँ एड गरिदिन्छु या 480 रुपियाँ एड गरिदिन्छु भनेर हामीलाई योपालिको बार्गेनिङ उहाँहरूले यस्तो खालको बार्गेनिङ गर्यो। र हामीलाई योपालि चाहिँ महसुस हुँदैछ कि पहाडमा हामी अनेकताको कारणले गर्दा पनि होला, सायदै राजनीतिक अनेकता हो या त श्रमिक अनेकता हो या त हाम्रो श्रमिक सङ्गठनहरूको अनेकताको कारणले गर्दा हो, पहाडवासीको अनेकताको कारणले गर्दाखेरि पनि सायदै पुँजीपतिले चाहिँ श्रमिक वर्गलाई दमन गर्ने चाहिँ यो मौका पाएको छ र यो मौका उनीहरूले चुकाउन चाहेन र यो मौकामा एकदमै मौका उनीहरूले फाइदा लिने काम गरिरहेको छ। तर हामी यसको घोर विरोध गर्छौँ। हामी आज पनि पहाड युनाइटेडै छौँ। हामी पहाड जहिले पनि श्रमिकको लागि हितमा छौँ। अनि आजको यो जुन देखिरहनु भएको छ गोरूबथानमा जुन प्रकारले दोकानपाटहरू बन्द भयो, गाडीको दाजुभाइहरूले गाडीहरू बन्द गरिदियो, यो पूर्ण सपोर्ट श्रमिकलाई दिइरहेको छ। प्रत्येक प्रत्येक व्यक्तिले आजको दिन यति इम्पोर्टेन्ट दिन हो, आज अन्तिम बजारपाट गर्नुपर्ने दिन हो। भोलिदेखि फुलपाती सुरु हुन्छ, भोलिदेखि मानिसहरू बाहिर निस्किनु सक्दैन। आज रासिन अन्तिम दिन हो, ब्याङ्कहरू अन्तिम दिन हो, सबै आज कार्यालय प्राय प्राय अन्तिम दिन भएकोले गर्दाखेरि यस्तो खचाखच यस्तो परिस्थितिमा नि मानिसले हामीलाई बुझिदियो, मानिसले समर्थन गरिदियो, किनभने श्रमिकको हितको लागि समर्थन गरिदिएको र हामी कुनै पनि हदसम्म श्रमिकको लागि आन्दोलन गर्न सक्छौँ र तयार पनि छौँ र भोलि गएर केन्द्रीय समितिले यदि हामीलाई निर्देशन गर्छ भने हामी तयारी भएर अगाडि बढ्नेछौँ।
यो हामी समक्षमा नि तीन तीनजना हामीले जिताएर पठाएको, तीन तीनजना विधायक कलकत्ता अनि एकजना सांसद दिल्ली हुँदा हुँदै पनि यिनीहरूले जनताको पक्षमा बोल्नुपर्ने हो खासैमा, तपाईँलाई कस्तो लाग्छ?
भन्नै पर्दाखेरि अब एउटा पहाडको विडम्बना पनि भनौँ, योपालिको इलेक्सन जुन प्रकारले इलेक्सन भयो, गोर्खाल्यान्डको हितको लागि मानिसले योपालिको इलेक्सनमा एमपी राजु विष्टलाई भोट दिएर जितायो, बीजेपीको एमपी बीजेपीको क्यान्डिडेटलाई भोट दिएर पठायो। हामीले दुई दुई साल त अलरेडी बीजेपीलाई भोट दिइसकेका थियौँ। दिइसकेर पनि 105 दिनको आन्दोलनमा बीजेपीले कुनै प्रकारले हामीलाई सपोर्ट गरेन, त्यो कुरो यथार्थ छ र सबले बुझेको पनि छ। अनि फेरि पनि योपालि पनि हाम्रो कतिपय पहाडका मौकावादी नेतृत्वहरूले, जुनले चेयरको लागि लोभ गर्ने नेतृत्वहरूले फेरि पनि हाम्रो मानिसलाई एउटा भ्रममा राखेर होइन हामीले बीजेपीलाई सपोर्ट गर्नुपर्छ, भोलि बीजेपीले बोलिदिन्छ भन्ने हिसाबले भ्रममा राखेर फेरि पनि बीजेपीले योपालि एउटा ठुलो मार्जिनमा भोट जितेर गए हाम्रा एमपी सम्माननीय राजु विष्टज्यू। तर अहिले पहाडलाई परेको छ 87वटा चिया कमान पहाडको भन्नुको मतलब पहाडको चाहिँ राजनीतिको चाहिँ मेरुदण्ड हो। यदि 87वटा चिया कमान एकपट्टि रह्यो भने सायदै कुनै पनि पार्टीले आसन हासिल गर्नु सक्दैन, कुनै पनि पार्टीले राज गर्नु सक्दैन पहाडमा। यो कुरो यथार्थ कुरा हो। तर यो कुरोलाई भावनालाई खेल्ने काम गर्यो योपालिको हाम्रो एमपी राजु विष्टज्यूले। अहिलेसम्म बोनसको लागि एकै शब्द पनि कुनै पनि स्टेटमेन्टमा हामी देख्न पाएनौँ। हिजो अस्ति पनि गभर्नरलाई भेट्ने काम उहाँले गर्यो, तर गभर्नरलाई भेट्दा पनि अन्य कुराहरूमा उहाँले कुराहरू राखे, तर श्रमिकको बोनसको जुन चूडान्त आन्दोलन भइरहेको थियो, गिट मिटिङ भइरहेको थियो, जान्दा जान्दा पनि जानकारी हुँदा हुँदै पनि जुन श्रमिकले भोट हालेर उसलाई आज एमपीको पोस्टमा पठायो, त्यो जान्दा जान्दा पनि उसले गभर्नरलाई पनि एक शब्द पनि राख्ने काम गरेन। यो ठुलो दुःखको कुरो हो अनि श्रमिकहरूले बुझ्नुपर्ने कुराहरू यो। यसले हामी स्पष्ट हुन्छौँ कि बीजेपी श्रमिकको पक्षमा छैन अनि पहाडको गोर्खाहरूको पक्षमा छैन भन्ने कुरो स्पष्ट भइरहेको छ। अर्को नम्बर कुरो, निराज जिम्बाज्यू इलेक्सन जितेर जानुभयो, एमएलए इलेक्सन जितेर जानुभयो। त्योभन्दा अगाडि उहाँले धेरै ठुल्ठुलो कुराहरू गर्दै थियो, जातिको कुराहरू गर्दै थियो, जातीय बचाउनुपर्छ कुराहरू गर्दै थियो, पहाडलाई बचाउनुपर्छ भन्ने कुराहरू गर्दै थियो, विकासको कुराहरू गर्दै थियो, लड्नुपर्छ, हामी युनाइटेड भएर लड्नुपर्छ, धेरै यस्तो कुराहरूले मान्छेलाई लट्यायो। त्यति बेला लट्याएर उहाँलाई पनि योपालि एउटा सिम्पेथिकली बीजेपीको लहरमा उहाँले पनि भोट पाएर जितेर एमएलए भएर जानुभयो। तर एमएलए भएर गएर उहाँले पनि अहिलेसम्म पहाडको लागि केही काम गर्नु सकेको छैन। यो कुरो पहाडले सबै बुझिसकेको कुरा हो र यथार्थ कुरा हो। अनि उहाँले पनि यो उत्तरदायित्व उहाँको पनि थियो, किनभने स्टेट गभर्मेन्टको म्याटर थियो यो, उहाँको पनि थियो यो कुरा। उहाँले यो कुरोलाई बोल्नु पर्थ्यो, स्टेट गभर्मेन्टमा कुरा राख्नु पर्थ्यो, सदनमा उहाँले कुरा राख्नु पर्थ्यो। तर अहिलेसम्म कुनै पनि सदनमा इभन उहाँले स्टेटमेन्ट पनि दिएको हामीले देख्नमा पाएका छैनौँ र श्रमिकहरूले सुन्न पनि पाएको छैन अनि श्रमिकहरूलाई भेट्ने काम पनि गरेका छैनौँ। अनसन बसेको 2 दिन भइसकिसक्यो। हिजो मात्रामा चेयरम्यान, जिटिए चेयरम्यान आफै स्वयं गएर उहाँले एउटा स्वागत योग्य कार्य गरेकोले गर्दा स्वागत गरेर उहाँहरूलाई आउनुभयो। अनि हामी गोर्खा जनमुक्ति मोर्चा जहिले पनि श्रमिकको हितमा छौँ भनेर उहाँले एउटा वचन दिएर आउनुभयो भने अहिलेसम्म पहाडको अन्य दलको नेताहरू कुनै पनि गएको हामीले देखेका छैनौँ। विशेष गरेर राजु हाम्रो निराज जिम्बाज्यू जानुभएको छैन। अनि अन्य रहेको एमएलएहरू जो छ, हाम्रो कालिम्पोङको एमएलए हाम्रो सम्माननीय सरिता राईज्यू हुनुहुन्छ। अनि उहाँलाई एउटा कुरो यथार्थ थाहा छ कि कालिम्पोङबाट जति बेला उहाँको इलेक्सनको रिजल्टको काउन्टिङ सुरु भयो, काउन्टिङ सुरु हुँदाखेरि कालिम्पोङबाट हारेर आइसकेको थियो गोरूबथानमा, लाभाबाट ओह्रालो झर्दाखेरि हारिसकेको थियो उहाँ। अनि नेस्रोपना आइसकेको थियो पार्टीमा, अब एमएलए हार्ने रहेछ भन्ने नेस्रोपना आइसकेको थियो। तर जब गोरूबथानको ब्यालेट बक्स ओपन भयो, गोरूबथानको काउन्टिङ सुरु भयो, तर गोरूबथानको काउन्टिङले गर्दाखेरि उहाँको अनुहारमा एउटा रोनत आयो, पार्टीमा पनि एउटा रोनत आयो कि एमएलएले अब जित्ने रहेछ भन्ने कुरो कन्फर्म भयो। अनि गोरूबथानको भोट चाहिँ कसरी पायो? एमएलए जितेपछि उहाँ एकताल धन्यवाद दिनु पनि आएन, एउटा ठुलो हाम्रो दुःख लाग्दो कुरा हो। अनि उहाँले केही कुछ दिन्छु भनेको थियो, अहिलेसम्म एमएलए भएपछि गोरूबथानलाई केही कुछ दिएको पनि छैन, अर्को एउटा ठुलो दुःख लाग्दो कुरा हो। अनि अहिलेको यो माहौलमा उहाँले भोट गोरूबथानमा जस्तो काउन्टिङ सुरु भयो, गोरूबथानको काउन्टिङ चाहिँ श्रमिकहरूको काउन्टिङले नै उहाँ पनि त्यो जग्गामा पुगेर आज एमएलए भएको छ। आज उहाँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा उहाँ सामेल नभए तापनि श्रमिकको हितको लागि उहाँ विमल गुरुङकै खेमामा भए तापनि श्रमिकको हितको लागि उहाँ बोल्नुपर्ने ठुलो एउटा कर्तव्य थियो, तर आजसम्म उहाँ पनि बोलेको छैन। यो एउटा पहाडको ठुलो विडम्बना हो अनि पहाडको मान्छेले बुझ्नुपर्ने कुरा हो।
ठुलो ठुलो विडम्बना, सही भन्नुभयो। तर ठिक छ, आजको 12 घन्टे जुन चाहिँ एउटा श्रमिक हितमा आन्दोलन भइरहेको छ, बोनस 20% पाउनुपर्छ भन्ने पक्षमा, र आजको आन्दोलनले कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ आजको आन्दोलनले धेरै प्रभाव पार्छ, किनभने आजको आन्दोलनले मालिक पक्षलाई त प्रभाव पार्छै पार्छ, श्रमिक पक्षलाई पनि एउटा के लेसन जाँदैछ भन्दाखेरि हामी युनाइटेड भएर लड्नुपर्छ भन्ने कुरो चाहिँ पूर्ण रूपले श्रमिक पक्षलाई पनि एउटा लेसन गएको छ। अनि हाम्रो लागि एकदमै बोलिदिने नेतृत्व को रहेछ र को छैन भन्ने कुरो सायदै आजको स्ट्राइकले स्पष्ट हुनेछ। अनि हामी श्रमिकले अब मलाई लाग्छ हामी श्रमिकले श्रमिकको हक र अधिकारको निम्ति सायदै इतिहास कोर्ने समय आएको छ। अनि जहिले पनि हामी पुँजीवादीको दमनमा चलिरहेको हामी श्रमिकहरू जहिले पनि हामीले कुनै पनि प्याकेज मागेका छैनौँ बोनसको, हामीले हाम्रो हक र अधिकारभित्र पर्ने यो जुन चाहिँ बोनस छ त्यो मागेका छौँ। तर त्यो माग्दा पनि पुँजीपतिले हामीलाई दमन नीति गरेर हामीलाई के अरे एउटा नाटकबाजी गरेर यहाँ हत्याउने काम, मतलब एउटा ठग्ने काम गरिरहेको छ। र मलाई लाग्छ आजकोले धेरै प्रभाव पर्नेछ। यदि प्रभाव परेन भने पनि म यो मिडियाबाट म मालिक पक्षलाई पनि अनुरोध गर्न चाहन्छु कि मालिक पक्ष र प्रबन्धक पक्षले मात्रै बगान चल्दैन। यदि पहाडको इन्डस्ट्री 87वटा इन्डस्ट्री चिया कमान बचाउनु छ, इन्डस्ट्रीलाई हामीले फलाउनु छ, फुलाउनु छ भने श्रमिकको ठुलो भूमिका रहेको हुन्छ। अनि श्रमिकको यदि दुखेसो बुझ्दैन यदि भने भोलि गएर सायदै इन्डस्ट्रीमा ठुलो धक्का लाग्ने काम हुनेछ। अनि एउटा मान्छेको 176 रुपियाँ हाजिरामा अहिले काम गर्नु परेको रहेछ, तीमाथि पनि हामीले पाउनु हक र अधिकारको जुन चाहिँ कानुन छ, लेबर एक्टको छ, त्यो लेबर एक्ट अनुसार हामीले पाउनुपर्ने श्रमिकको जुन चाहिँ बोनस छ, यस्तो कुराहरू पनि हामीले पाउन सकेका छैनौँ। विभिन्न सहुलियतहरू छ जुन सहुलियत पनि हामीले समय अनुरूप पाएका छैनौँ र पनि हामीले सहुलियतलाई अलिकति भए पनि हामी वेट गर्छौँ, एक महिना दुई महिना ढिलो भए पनि हामी अन्डरस्ट्यान्डिङ गर्छौँ, किनभने सहुलियत त्यति साह्रो हामीलाई नेसेसरी थिएन। तर बोनस, वेजेस, यो चिजहरू, रासन, यो एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने मान्छेको रोजीरोटी हो यो कुरो। यो छ भने दसैँ हामी मान्न सक्छौँ, यो छैन भने साहित्य दसैँ खल्लो भएर जान्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ आजकोले धेरै इफेक्ट पर्दैछ। अनि म मालिक पक्षलाई पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले समयमै, अहिले पनि समय छ, समयमा तपाईँले निर्णय लिनुभयो भने सायदै हाम्रो यो हातेमालो भएर चल्ने इन्डस्ट्री अझै फलेर फुलेर जानेछ। हामी एउटा अन्डरस्ट्यान्डिङ लेभलमा चल्नुपर्नेछ र सबै सबै मालिकले पनि, हामी सुन्दैछौँ कतिपय मालिकको दमन नीतिले गर्दाखेरि पनि कतिपय मालिकले दिनु चाहँदा चाहँदा पनि दिनु नसक्ने अवस्था क्रिएट भइरहेको हामी पहाडमा देखा परिरहेको छ। अनि यदि कुनै राजनीतिक दलले पनि यो विषय लिएर खेलेको छ, ब्याकमा बसेर खेलेको छ भने त्यसको पनि हामी घोर विरोध गर्छौँ।
दार्जीलिङ पहाडको सम्पूर्ण चिया श्रमिकहरूको पक्षमा आज सबै दलहरू, सबै ट्रेड युनियनहरू मिलेर जुन 12 घन्टे बन्द पालन गरिरहेको छ, यो बन्द साँच्चै नै प्रभावशाली ढङ्गमा पालन भएको हामीले थाहा पायौँ। गोरूबथान क्षेत्रमा पनि यसको व्यापक प्रभाव परेको छ भने गोरूबथान क्षेत्र सोमबारे बजारका जति पनि व्यवसायीहरू, दोकानपाटहरू पूर्ण रूपले बन्द रहेको कारणले गर्दाखेरि श्रमिकहरूलाई यसले अवश्य पनि टेवा पुग्छ भन्ने हामीलाई पनि लागेको छ। र खटिखाने मजदुरहरूको पक्षमा, श्रमजीवी जनताको पक्षमा चिया श्रमिकहरूले पाउने हक र अधिकारदेखि वञ्चित भएको कारणले गर्दाखेरि यतिखेर चिया बगानका जति पनि श्रमिकहरू छन् उहाँहरू आफै आन्दोलनरत भएर मैदानमा ओर्लिन बाध्य बनेका छन् भने भोलिदेखि चिया बगान लगायत सम्पूर्ण पहाडभरि नै दसैँको एउटा रौनक रहे तापनि चिया बगाने श्रमिकहरूको भने बडो दुःखलाग्दो, कहाली लाग्दो स्थिति हामीले देखिरहेका छौँ। किनभने यसपाला जुन चाहिँ बोनस पाइन्थ्यो, पुजा बोनस, त्यो पुजा बोनस श्रमिकहरूले पाउन सकेनन्। उनीहरूको आङमा न्यानो घाम भने अवश्य पनि लागेन, किनभने उनीहरूको ससाना नानीहरू छन्। भोलिको दिनमा पूजामा धेरै मानिसहरू आउने जाने गर्छन्, पाहुना पातहरू हुन्छन्, तर ती सबैलाई नै श्रमिकहरूले अवश्य पनि राम्रो प्रकारले पालन गर्न सक्दैनन् भन्ने हामीलाई लाग्छ। तर आजको 12 घन्टे बन्दले केही प्रभाव अवश्य पनि पर्छ सायदै भन्ने पनि हामीलाई लागिरहेको छ। र हामी गोरुबथान वेबको पक्षबाट पनि श्रमजीवी खटिखाने मजदुरहरूको पक्षमा यो आन्दोलनले, 12 घन्टे आन्दोलनले एउटा राम्रो प्रभाव परोस् अनि चिया श्रमिकहरूले पाउने हक र अधिकार सधैँभरि मिलिरहोस् भनेर पनि हामी कामना गर्छौँ। र यी कुराहरू राख्दै श्रमजीवी खटिखाने मजदुरहरूको पक्षमा राजनीतिक दलका नेताहरू, श्रमिक सङ्गठनका नेतृत्वहरू सबैले आफ्नो पक्षबाट हुन सक्ने कर्म गरिरहन् भन्ने पनि हामीलाई लाग्छ। र यति भन्दै आजको यो हाम्रो जुन चाहिँ कभरेज छ यसलाई हामी यहीँ अन्त गर्छौँ। अरू कुनै कार्यक्रमहरू लिएर तपाईँहरू समक्षमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।